पनि अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको ओवाद धर्मदेशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
समय 10:30 भइसकेको छ र हाम्रा उपासकहरू, उपासिकाहरू सबै जस्तो ध्यान शिविरमा गइरहनुहुन्छ र कहिले गुरुमा बन्नुभएको छ, कहिले भन्ते बन्नुभएको छ, कहिले ऋषिनी बन्नुभएको छ भनेपछि त अब यहाँहरूलाई त्यति लामो भन्नु पनि पर्दैन जस्तो लाग्छ। म भन्तेहरूबाट, गुरुमाज्यूहरूबाट यहाँहरूले धेरै कुरा, धेरै ज्ञानका कुराहरू सुनिसक्नु भइसकेको छ र यहाँहरूले पनि बुझिरहनु भएकै छ र बुझेर नै यसरी आज भोजन दानहरू गर्नुभएको छ र भवन निर्माणको लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ। र यो गर्नु भनेको त्यतिकै होइन, नबुझेर गरेको होइन, यहाँहरूले बुझेर नै, जानेर नै गरेको हुन्छ। किनभने एउटा घरमा के हुन्छ भन्दाखेरि श्रीमानले गर्छु भन्दाखेरि श्रीमतीले नगर भन्छ, पछि गर भन्नुहुन्छ। त्यस्तै गरी श्रीमतीले गर्छु भन्दाखेरि श्रीमानले कति गरेको भन्छ है। तर हाम्रा यहाँ उपासक डम्बरबहादुर उपासक र शारदा उपासिका, त्यस्तै गरी छोरीहरू राजेश्वरी, त्यस्तै गरी स्याङ्जो छोरा स्यारोस, यहाँहरूले गरेको काममा र यहाँहरूले गरेको काममा र कहिले पनि एकजनाले पनि नगर्नु भनेको जस्तो देख्दिनँ र हामीले सुनेको पनि छैन। र यसरी एउटै घरमा यसरी एकले एकजनाले गरेको काममा साथ सहयोग दिनु भनेको यहाँहरूले बुझ्नु भएर नै हो र यहाँहरूलाई यो ज्ञान भएर नै हो। र मैले यहाँहरूको प्रशंसा गरेको होइन, यो यथार्थ कुरा गरेको है। मैले यथार्थ र सत्य कुरा गरेको है। तपाईँहरूलाई आज भोजन दान गरायो र होइन, यो पुरा प्रशंसा गराएको जस्तो भनेको होइन, यो यथार्थ कुरा हो, सत्य कुरा हो है। त्यस कारणले यसरी एउटै घरका परिवारमा यसरी मिलेर सँगसँगै एउटै काम गर्नु भनेको यो कामप्रति विश्वास भएर र आस्था भएर नै हो र श्रद्धा भएर नै हो भनेर मैले यसरी यहाँहरूको परिवारमा यसरी बुझेको छु। र आज यसरी यहाँ हाम्रा उपासक डम्बरबहादुर र उपासिका शारदा र त्यस्तै छोरीहरू, छोरा सबै तपाईँहरूको सिन्जाली राणा मगर परिवारका आमुबा, दाजुभाइ, दिदीबहिनीहरू मिलेर यसरी यो पुण्य कार्य यस बुद्ध विहारमा आएर गर्नुभएको छ। र यो पुण्य कार्यमा अब मैले धेरै लामो भन्नु पर्दैन जस्तो लाग्छ। र त्यस कारणले मैले छोटो एउटा ओवाद स्वरूप यहाँहरूलाई भन्न गइरहेको छु। र यो ओवाद धर्मदेशना गर्नुभन्दा अगाडि सर्वप्रथम तथागत भगवान बुद्धलाई ढोग वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र तथागत भगवान बुद्धलाई ढोग वन्दना गर्दै यहाँ सम्पूर्ण विराजमान भन्तेज्यूहरू, गुरुमाज्यू र उपस्थित सम्पूर्ण उपासक उपासिकाज्यूहरू, नानी दादाज्यूहरूमा हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्दछु।
साधु, साधु, साधु।
र अघि नै मैले भनेकै कुरालाई फेरि जोड्न गइरहेको छु। श्रद्धा र आस्था भनेर हामीले भन्छौँ, हैन? श्रद्धा र आस्था। कुनै एउटा काम गर्नको लागि र कुनै एउटा काम गर्नुपर्दा विश्वास पनि भन्छौँ हामीले। विश्वासको पनि ठुलो ठाउँ अथवा एउटा ठाउँ अथवा स्थान हुन्छ विश्वासको। अथवा अब हामीले श्रद्धा भन्छौँ, आस्था भन्छौँ र अझै बुझ्ने भाषामा भन्दाखेरि विश्वास। कुनै काम सफल हुनको लागि र सम्पन्न हुनको लागि यो विश्वासको पनि ठुलो भूमिका पर्छ, ठुलो स्थान हुन्छ उसको पनि। विश्वासै छैनन् भने, विश्वासै भएनन् भने त्यो काम सफल हुँदैन र सम्पन्न हुन सक्दैन। र बने तापनि, भए तापनि त्यो काम राम्रो र सार्थक बन्दैन। र आज हाम्रो यहाँ उपासक उपासिका, उपासक डमरबहादुर, उपासिका शारदाज्यूको र उहाँका परिवारहरूको कुरा गर्दा गर्दै अस्ति चारधाम अथवा बौद्ध सम्झनीय दर्शनीय स्थलहरू घुम्न जाने बेलामा एकजना उपासक उहाँ पनि जाने भनेर भन्नुभयो। अघि भर्खर पनि मैले उहाँको नाम भनिसकेको छ। उहाँ उपासक सुर्खेतबाट आउने रे। अनि मैले के भन्दैछु भन्दै भन्दा, भोलि बिहान 8 बजीभित्र सुनौली आइपुग्यो भने म लान्छु, होइन भने म पर्खिँदैन, छोडेर गइदिन्छु भनेको त बिहान 5 बजे यहाँ बिहारै आइपुग्नु भएको छ है। भोलि बिहान 5 बजे सुनौली चाहिँ होइन, बिहानै आइपुग्नुपर्छ बिहान 5 बजे। हाम्रो यहाँ बाजे भन्तेले बिहारको गेट खोल्नु भएको पनि थिएन। यति छिटो श्रद्धा र आस्था मान्छेमा भयो भने यति पावरफुल भएर आउँछ मान्छेमा। एउटा आस्था अथवा श्रद्धा भएर आयो भने, ए श्रद्धा अथवा आस्था अथवा विश्वासै छैनन् भने त्यो काम छिटो बन्दैन र छिटो हुँदैन। देखावटी मात्रै हो भने चाहिँ त्यो काम कहिले पनि छिटो पनि हुँदैन र छिटो पनि बन्दैन। र हामीले विश्वासघात भनेर पनि भन्छौँ। र यसरी श्रद्धा र आस्थाको पावर कतिसम्म हुन्छ भन्दाखेरि र यी कुराहरूबाट हामीले ज्ञान लिन सक्छौँ। उहाँ उपासक भोलि बिहान 8 बजेसम्म आइपुग्नु भयो भने म फर्किन्छु, लान्छु, होइन भने चाहिँ मैले पर्खिँदैन है तपाईँको लागि भनेर मैले समय बर्बाद गर्न सक्दिनँ भनेको त बिहान 5 नबज्दै यहाँ बिहारको गेटमा आइसक्नु भइसकेको छ। र यतिसम्म हुन्छ श्रद्धा र आस्था भइसकेपछि, श्रद्धा र आस्था भएको व्यक्तिहरू यतिसम्म अब के भन्छौँ, उत्तेजित भनौँ, जागृत हुन्छौँ भनौँ, उत्साहित भनौँ, यतिसम्म हुँदो रहेछ। हो भने हो, भगवान् बुद्धले भन्नुभएकै छ, 5 दुर्लभ धर्महरूमध्ये श्रद्धा चित्त उत्पन्न हुनु पनि दुर्लभ छ भनेर पनि भन्नुभएकै छ। तपाईँ हामीहरू सबैलाई थाहा भएकै कुरो हो। र आज हाम्रो यहाँ उपासक डमरबहादुर राणाज्यू, उपासिका शारदा राणाज्यू, उहाँहरूको पनि यो विहारप्रति, त्रिरत्नप्रति, कर्मप्रति आस्था थिएनन् भने, आस्था भएको छैन भने र विश्वास छैन भने आज उहाँहरूले यसरी मिलेर अब पुण्य कर्म गर्न कहाँ आउनुहुन्थ्यो होला?
हिजो उहाँ उपासकले, डम्बरबहादुर उपासकले भन्थे भोलि हाम्रो भोजन दान छ है भन्नुभयो, हैन, भोजन दान छ है भन्नुभयो। मलाई त फेरि अन्तै निम्तो आइसकेको थियो, भैरवाबाट मेसेज आइसकेको थियो। अब मलाई फेरि थाहा थिएन, मलाई याद भएन। यो हो र उपासक, अब त्यसो ठिकै छ, अब अरू भन्थेहरू छँदैछ नि भन्दाखेरि, अनि तपाईँ नहुने र भन्दाखेरि मनमा ओहो उपासकले यत्रो आस्था गरेर, यसरी विश्वास गरेर बिहारलाई सम्झेर यसरी उहाँले भोजन दान गर्नुभएको रहेछ, ठिकै छ, मिलाउनु पर्ला नि भनेर भैरवाको चाहिँ मिलाएँ है। भैरवाको कार्यक्रम मिलाएर राखेको छ। अब दिउँसोतिर जान्छु एकचोटि त्यहाँ भेट गर्नलाई। उहाँको चाहिँ अब त्यस्तो जरुरी त थिएन, तर पनि उहाँले चाहिँ अब नेपाल आएको बेलामा उहाँहरू चाहिँ थाइल्यान्ड, उहाँ उपासिका चाहिँ थाइल्यान्डमा बस्नुहुन्छ, ब्याङ्ककमा बस्नुहुन्छ, ब्याङ्ककमा। नेपाल आउनुभएको बेलामा अनि एकछिन अब घरमा भन्तेलाई बोलाएर कि अब घरको मान्छेहरूसँग भेटघाट गराउने, दानसान गराउने भन्ने उहाँको सोच रहेछ। त्यस कारणले सानोतिनो अब औषधि दान के दान भनौँ, त्यस्तो दान गराउने भन्ने उहाँको सोच रहेछ। त्यस कारण भयो भने भोजन दानै गराउने भन्दाखेरि अनि मैले फेरि हाम्रा यहाँ उपासक उपासिकाज्यूहरूको यो श्रद्धालाई, यो आस्थालाई मध्यनजर गर्दै, मनन गर्दै उहाँको कार्यक्रमले चाहिँ दिउँसो सारेको। किनभने श्रद्धा नै, उहाँहरूको श्रद्धा भएर नै आज यसरी उहाँहरूले यस बिहारमा सम्पूर्ण भिक्षु भन्तेहरूलाई र सङ्घ परिवारलाई र बिहार परिवारलाई यसरी दिवा भोजन दान दिनुभएको छ भने यति मात्रै कहाँ हो र, उहाँहरू उपासक उपासिकाज्यूहरूले हिजोको दिनहरूमा पनि, विगतको दिनहरूमा पनि यस बिहारको हरेक अभियानहरूमा, जस्तै निर्माण कार्यहरूमा दान सहयोग गर्दै आउनुभएको छ। र अहिले धम्महल निर्माणको लागि पनि उहाँहरूले 35,000 दान दिनुभएको छ। र यसरी दान दिनु भनेको बारम्बार बेला बेलामा समय समयमा यसरी दान गर्नु, पुण्य गर्नु भनेको यो श्रद्धा, आस्था, विश्वास भएर नै हो। होइन भने ए हामीले त गरिसक्यो अब किन गरौँ फेरि भन्छ, होइन? श्रद्धै छैनन् भने, आस्था नै छैनन् भने ती व्यक्तिहरूले के भन्छन् भन्दाखेरि ए हामीले पहिल्यै गरिसक्यो, अब किन गर्ने त, एकचोटि गरे भइहाल्छ नि भन्ने हुन्छ। तर उहाँ उपासकहरू उपासिकाहरूको भने त्यो उहाँ उपासक या उपासिकाहरू भने त्यस्तो होइन। एउटा नयाँ कार्य अथवा नयाँ अभियान सुरु गर्नु बित्तिकै, थालनी हुनु बित्तिकै ल मेरो पनि नाम लेखाइदिनुहोस् है भन्तेज्यू भनेर नाम आउँछ। र यसरी गर्नु भनेको यो श्रद्धा हो। मैले यो श्रद्धाको कुरालाई, यो आस्थाको कुरालाई अलिकति व्याख्या गर्नको लागि यहाँ उपासक र यहाँ उपासिकाको नाम लिएको हो। र हुन त अब यहाँ उपस्थित हुनुभएका हाम्रा यहाँ उपासकहरू उपासिकाहरू सबै को भन्दा को कम छैन है, सबैजना बराबरै हुनुहुन्छ। यहाँ अहिले जति पनि यहाँ पाल्नुभएका उपासकहरू उपासिकाहरू हुनुहुन्छ, तपाईँहरूले यो बिहारले चालेको हरेक पाइलाहरूमा सधैँ यहाँहरूले साथ दिँदै आउनुभएकै छ। आज चाहिँ अब यो कार्यक्रमसँग सम्बन्ध भएका हाम्रा यहाँ उपासक डम्बरबहादुर र उपासिका शारदाज्यूको मात्रै नाम लिएको हो। फेरि हामी चाहिँ होइन रहेछ भनेर नठान्नुहोस् है हाम्रो उपासक उपासिकाज्यूहरू है, हामीले चाहिँ नगरेको जस्तो भन्दैले त भन्नुभयो भनेर नठान्नुहोस् है। यहाँ आउनुभएको तपाईँहरू सबै बराबर नै हुनुहुन्छ। तपाईँहरू भएर नै आज यो बिहार यतिको बनेको हो, नत्र होइन भने हामीले कहाँ यति गर्न सक्थ्यौँ र। तपाईँहरू बिना हामीले कुनै पनि हालतमा यो बिहारलाई अगाडि बढाउन सक्दैन। तपाईँहरू बिना हामीले यो काम गर्न सम्भव पनि छैन। र हामीले केही कारणले गर्दा आज हामीले यो बिहारलाई यहाँसम्म लिएर आउन सक्यौँ र सक्षम भयौँ र भइरहेको छ, जारी हुँदैछ। अब धम्म हल चाहिँ अब हामीले छिटै सघाउने भनेको थियौँ, तर पनि केही कारणहरूले गर्दा सघाउन सकेको छैन। हामीले सोचेको, हामीले अनुमानित समयमा धम्म हल चाहिँ नबन्ने जस्तो देखियो। अब यसलाई अब हामीले कसरी समाधान गर्ने, यसलाई अब कसरी हामीले यो समस्यालाई, यो भइरहेको यो समस्यालाई अब हामीले कसरी समाधान गर्ने भन्ने बाटो पनि अब हामीले खोज्नुपर्छ जस्तो लाग्छ। किन ढिलो भयो, के कारणले यस्तो भयो भन्ने विषयलाई लिएर पनि तपाईँ हामीहरूले फेरि अब एकचोटि सोच्नुपर्ने, विचार गर्नुपर्ने समय पनि आएको जस्तो लाग्छ। र त्यस कारणले यो विषयमा फेरि पछि पनि हामी सल्लाह गरौँला, छलफल गरौँला, एउटा मिटिङ पनि बसौँला। अब हामी छिटोभन्दा छिटो बिहारको यो महिनाको एउटा मिटिङ पनि बस्नु पर्ला। हाम्रो धनीराम उपासकले मिल्छ भने अब आउँदो शनिबारतिर होइन मिलाएर मिटिङको पनि तयारी गर्नु पर्ला। अब अझ हाम्रो यो आगामी यो नयाँ वर्षको योजनाहरू के छ, कस्तो छ, त्यो पनि हामीले एउटा तयार गर्नुपर्ने भएको हुँदाखेरि त्यो मिटिङको लागि पनि अब आउँदो शनिबार होइन हुन्छ हुँदैन एकचोटि सल्लाह गर्नु होला। भयो भने अब आउने शनिबार एउटा बैठक बसौँला र बैठक पनि बस्नु पर्ला जस्तो लाग्छ। यो धम्मसँग जोडिएर अनि आगामी कार्यक्रमहरूसँग पनि जोडेर एउटा बैठक अथवा एउटा मिटिङ पनि बस्नु पर्ला जस्तो लाग्छ। र यसरी तपाईँहरू सबैजना बराबर नै हुनुहुन्छ, को पनि कमी हुनुहुन्न पनि भन्न खोजेको हो। र यसरी श्रद्धा नै छैन भने, आस्था नै छैन भने आज तपाईँहरू यसरी बिहारमा कहाँ आउनुहुन्थ्यो र? बिहारमा भोजन दान छ है भन्ने बित्तिकै आफ्नै पकेट खर्च गराएर होइन, रिक्सा चढेर, गाडी चढेर यहाँ आउनुहुन्छ, बिहारको सेवा गर्नुहुन्छ। जस्तै अस्ति बर्माबाट, म्यानमारबाट पाहुनाहरू आउनु हुँदाखेरि हाम्रो यहाँ गङ्गा उपासिका, धनीराम उपासक, हाम्रो शारदा उपासिका, सबै तपाईँहरू सबै भनौँ न, हाम्रो सीता उपासिकाहरू, मिना उपासिकाहरू, अब हाम्रो सिरुस उपासिकाहरू, अब हाम्रो सीमा उपासिका त नेपालमा हुनुहुन्न, त्यही कारणले उहाँको नाम आएन नभन्नु होला, उहाँ पनि हो। अनि उहाँ नभए पनि उहाँको मन त आइरहनु भएको छ, मलाई थाहा छ होइन। र तपाईँहरूले यसरी सेवा गरेर नै आज हामीले त्यसको फल पनि प्राप्त भयो, हो होइन। हामीले धम्महलको लागि लगभग लगभग 10-12 लाख जति हामीले दान प्राप्त भयो, हो होइन। धम्महलको लागि 10-12 लाख जति दान प्राप्त भयो। यति सजिलो कहाँबाट दान आउँछ, हो कि होइन? हो कि होइन? दुःखको नगरेर त कहाँ हुन्छ र, हो कि होइन? कोठाभित्र बसेर त आउँछ त? आउँदैन। कोठाभित्र बसेर बत्ती बालेर होइन पूजा गरेर आउँछ त? आउँदैन। बाहिर मैदानमा उत्रिनुपर्छ, पर्छ कि पर्दैन? हो, त्यही हो। त्यस कारणले मैदानमा उत्रिएनन् भने कहाँबाट आउँछ? त्यो कुरा हाम्रो बाजे भन्तेलाई थाहा छ। बिचरा भाषा बुझेको छैन, 1 2 2 2 भन्दै होइन कराउनुहुन्छ, 1 1 2 2 गर्दै बाहिर बाहिर निस्केर कराउनुहुन्छ बिचरा। उहाँको भाषा उहाँहरूले नबुझ्ने, उहाँहरूको भाषा बाजे भन्तेले नबुझ्ने, अब के गर्ने अब 1 1 2 2 गर्दै होइन कराउनुहुन्छ। मैदानमा उत्रिएको नि त हो होइन? त्यस कारणले मैदानमा नउत्रिएर त कहाँबाट दान आउँछ? कोठाभित्र बत्ती बालेर होइन अब बसेर त कहाँबाट आउँछ दान, हो होइन? सहयोग आउँछ। त्यस कारण यो दान मात्रै होइन, हरेक कुरामा तपाईँहरू यहाँहरू पनि तपाईँले व्यवसाय गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ होइन? भगवान्लाई मात्रै पुकारेर तपाईँहरूको बिजनेस व्यवसाय हुन्छ त? हुँदैन। हो होइन? हरेक कुरामा नजर राखिराख्नुपर्छ, नजर गरिराख्नुपर्छ। त्यस कारणले हामी सबै सजग हुनुपर्छ र हामीले गरेको काममा हामीले विश्वास राख्नुपर्छ, विश्वास गर्नुपर्छ। यसरी गऱ्यो भने हामीले गरेको काम, हामीले सोचेको, इच्छा गरेको सबै कुराहरू बिस्तारै बिस्तारै सुस्ता सुस्ता पुरा भएर आउँछ र प्राप्त हुँदै आउँछ। र त्यस कारणले अब यहाँ समय पनि धेरै अगाडि गइसकेको रहेछ, 10 बजेर 50 मिनट भइसकेको छ। त्यस कारणले हाम्रो यहाँ उपासक डम्बर बहादुर राणाज्यू र उपासिका शारदा राणाज्यू लगायत यहाँका छोरीहरू, छोरा, दाजुभाइहरू, दिदीबहिनीहरू, कुल कुटुम्बका इष्टमित्रहरूबाट आज यसरी यो भोजन दान दिनुभएको छ। र यो भोजन दान दिनुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले उहाँ दिवंगत भएर जानुभएका आमा चन्द्रमाया राणा मगरज्यू र बाबा बोमबहादुर सिन्चली राणा मगरज्यू लगायत माइतीपट्टिका, माउलीपट्टिका जति पनि माउलीपट्टिका, माइतीपट्टिका जति पनि यहाँहरूका पितृ भएर जानुभएका कुल पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले उहाँहरूको जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा बास भएर जान सकोस्। त्यसै गरी यहाँहरू र यहाँहरूका घर परिवारजनहरूमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु होस्। र आज यहाँहरूले आजसम्म, आज र आजसम्म यहाँहरूले गर्दै आउनुभएको दान, शील, भावना आदि यो पुण्य निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्न सक्नको लागि पुण्यको हेतु बनेर जाओस्। र साथसाथै आजको यो पुण्य कार्यमा जति पनि वैयावच्च गर्नुहुने र वैयावच्च कारकज्यूहरू हुनुहुन्छ, उहाँहरू र उहाँहरूका परिवारजनहरूमा पनि उहाँहरूले गर्नुभएको यो वैयावच्च पुण्यको प्रभावले र साथसाथै आजका हाम्रा दानी दाताज्यूहरूले गर्नुभएको यो दान पुण्यको प्रभावले वैयावच्च कारकज्यूहरू र वैयावच्च कारकज्यूहरूका घर परिवारजनहरूमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु होस्। र अन्तमा जति पनि यहाँ उपस्थित हुनुभएका हाम्रो उपासक उपासिकाज्यूहरू, दानी दाताज्यूहरू, धम्म हल निर्माणको लागि दान गर्नुहुने दानी दाताज्यूहरू र सम्पूर्ण यहाँहरू र यहाँहरूको घर परिवारजनहरूमा पनि यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु होस्। र यहाँहरूले गर्नुभएको यो महान कुशल पुण्य निर्वाण सुख सम्पत्ति प्राप्त गर्न लागि पुण्यको कारण बनेर जान सकोस् भन्दै मेरो यो ओभार धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु, साधु, साधु।